यसमा त पक्कै पनि महानगरपालिकाको भूमिका हुन्छ सबभन्दा ठुलो, र त्यो सँगसँगै त्योसँग जोडिएका अरू सङ्घ संस्थाहरूको पनि त्यतिकै जिम्मेवारी हुन्छ। र यसलाई हराभरा बनाउन, सफा बनाउनलाई समयमा फोहोर उठाउन सक्नुपर्छ र यस्ता लथालिङ्ग भएका कामहरू समयमा सम्पन्न गर्न सक्नुपर्छ र पक्कै पनि हाम्रो काठमाडौँ सहर सफा हुन्छ।
काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्नलाई त अब काठमाडौँ उपत्यकालाई गर्ने त नगरपालिकाले नै गर्ने त होला नि, अरूले कसले गर्ने होला? उसकै अन्तर्गत पर्ने कुराहरू त होला। मेन भनेको अलि बाटोघाटोलाई अलिकति सहज त बनाउनु पर्यो। काठमाडौँमा अलिकता ट्राफिकको प्रब्लम छ, त्यसलाई कसरी हुन्छ अब हाम्रो करिडोरहरूलाई बढी प्रयोग गरेर चाहिँ हामीले त्यसलाई ट्राफिकलाई कन्ट्रोल गर्न सक्ने सम्भावना भएसम्म त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अब अलि यो खोलाहरूले गनाउने कुराहरूलाई अलि कसरी ढल व्यवस्थापन गर्ने हो त्यसको व्यवस्था गर्नु पर्यो। सकेसम्म नगनाओस् बाहिर मान्छेलाई, छेउमा बस्ने मान्छेहरूलाई दुर्गन्ध नआओस्, त्यसको व्यवस्था गर्नु पर्यो। रुख रोप्नु पर्यो, हरियाली बनाउनु पर्यो, त्यही हो।
जो भी अहिले हामीले चाहिँ यो सोचेर दिएको छु कि सरकारले, यो नयाँ सरकारले नयाँ तरिकाले राम्रो व्यवस्था भएको होस्, यो पहिलाको पुरानोहरूलाई सब चिज भुलेर अगाडि राम्रो भएको होस् भन्ने हामी सोच राख्दछौँ, उहाँहरूसँग विश्वास राख्दछौँ।